हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। राहुले मिथुन राशिलाई छोडेर वृष राशिमा प्रवेश गरिसकेको छ र वृष राशिमा राहुले प्रवेश गर्दा राहु भनेको पापी ग्रह हो, राहु क्रूर ग्रह हो, राहु भनेको व्यक्तिलाई पश्चाताप गराउने खालको ग्रह हो, राहुले चाहिँ गलत व्यक्तिसँगको सङ्गतले बिगारिदिने खालको ग्रह हो। राहुले चाहिँ व्यक्तिलाई धेरै हौसला दिन्छ र त्यो चिजमा धेरै लगानी गराउँछ र त्यो चिजले बिगारिदिने कामहरू पनि गर्छ राहुले। यसरी नै राहुले वाणी दोषहरू ल्याइदिन्छ। वाणी दोषको कारणले गर्दा पनि झैझगडाका सम्भावनाहरू बनाइदिन सक्छन्। रिस र क्रोधको मात्रा बढी बनाइदिन सक्छ र पनि हामी डुब्न सक्ने हुने सम्भावनाहरू बनाइदिन्छ। र कुन चारवटा राशि छन् जसले असाध्यै धेरै सावधान हुनुपर्छ राहु वृष राशिमा जाँदा, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि द्वादश स्थानमा राहुको प्रभाव बन्छ। त्यो कारणले गर्दा द्वादश स्थान भनेको मुद्दा, मामिला, जेल हो। त्यो कारणले गर्दा यी कुरामा सतर्क रहनुपर्छ। तपाईलाई पुरानो मुद्दा मामिला केही थियो भने त्यो कुरामा सकारात्मकता अपनाउनुपर्छ, धेरै नै ख्याल गर्नुपर्छ, धेरै नै विचार पुर्याउनुपर्छ। जस्तो अरू व्यक्तिसँगको लेनदेनको काममा धेरै नै सतर्कता अपनाउनुपर्छ, धेरै नै विचार पुर्याउनुपर्छ। कोही व्यक्तिलाई आफूले पैसा दिने ओर्ने मामलामा पनि धेरै सतर्क हुनुपर्छ र व्यक्तिले धेरै हौसिएर लगानी गर्नु हुँदैन, धेरै आक्रोशमा आएर लगानी गर्नु हुँदैन। सङ्गतदेखि जोगिनुपर्छ, सङ्गतबाट टाढा अलिकति रहन सक्नुपर्छ। र व्यक्तिलाई मुद्दा मामिला जस्तो अथवा पुलिस केसहरू जस्तो अथवा कुनै कालोबजारीमा रिस्क लिएर गर्ने कामहरू जस्ताबाट पनि अलिकति नराम्रो पक्षहरूतिर लगिदिन सक्छ। त्यो कुरामा पनि सतर्क रहनुपर्छ मिथुन राशिले र यी कुरामा सतर्क रहँदै रहँदै 18 महिना अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै अर्को सतर्क रहनुपर्ने राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको अष्टम स्थानमा राहुको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा तपाईँलाई धेरै हौसला दिन सक्छ राहुले, धेरै नै तपाईँको मनमा इच्छा आकांक्षाहरू बढाइदिन सक्छ र तपाईँले लगानी गर्नुहुन्छ त्यो डुब्ने ओर्ने सम्भावनाहरू बढी देखिन्छन्। तपाईँलाई सङ्गतले बिगारिदिन सक्छ, तपाईँको स्वास्थ्यमा समस्याहरू देखा पराइदिन सक्छ र तपाईँलाई दीर्घ रोगहरूको सम्भावनाहरू बनाइदिन सक्छ अथवा विदेशमा भएको मान्छेलाई स्वदेश ल्याएर केही समस्याहरू दिलाइदिन सक्छ। तपाईँ नराम्रो नचाहिँदो ठाउँमा फस्न ओर्न सक्ने सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्छ। तपाईँको पत्नीको स्वास्थ्यलाई लिएर अथवा पत्नीको बोलीलाई लिएर तपाईँसँग झैझगडाहरू पर्न सक्छन्, डिभोर्सका सम्भावनाहरू पनि बन्न सक्छन्। त्यो कारणले गर्दा यी कुरामा पनि सतर्क रहनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। र अर्को सतर्क रहनुपर्ने राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको छैटौँ स्थानमा राहुको प्रभाव बन्दैछ। छैटौँ स्थान भनेको ऋण, रिपु, शत्रुको स्थान हो। शत्रु हन्ता योग भने पनि तपाईँको यो 18 महिना असाध्यै धेरै शत्रु हुनेछन् र शत्रुको कारणले गर्दा तपाईँलाई कुनै न कुनै समस्या, कुनै न कुनै पीडा, कुनै न कुनै तनावहरू दिइराख्नेछन्। त्यो कारणले गर्दा शत्रुसँग सतर्कता अपनाउनु होला। र अर्को शत्रु हाम्रो शरीरको लागि रोग पनि हो। त्यो कारणले गर्दा रोगसँग पनि तपाईँले सतर्कता अपनाउनु होला। मामलीसँग बिग्रेका सम्बन्धहरू छन् भने त्यसलाई सपारेर लिएर जाने कोसिस गर्नुहोला। मामलीसँग कुनै पनि त्यस्ता कुनै नकारात्मक सम्बन्धहरू छन्, नकारात्मक केही कुराहरू छन् भने त्यसलाई सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला, राम्रो हुनेछ। यसरी नै तपाईँको वाणी दोषहरू आउन सक्छ, सन्तान पक्षमा थोरै समस्याहरू देखा परिदिन सक्नेछन्, तपाईँको भाग्यले अलिकति मजाले काम नगर्न सक्छ। त्यो कारण ती कुरामा पनि अलिकति सतर्कता अपनाएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन्छ। र मुद्दा मामिला जस्ता समस्याहरू, तपाईँलाई पुलिस केसहरू जस्ता समस्याहरू पनि देखा पर्न सक्छन्। त्यो कुरामा पनि सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला। र अन्तिम सतर्कता अपनाउनु पर्ने राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थानमा बन्दैछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धमा केही मनमुटावहरू आउन सक्छन्। तपाईँको पराक्रममा केही खस्किन सक्छ, तपाईँको पराक्रम केही समस्यामा देखा पर्न सक्छन्। त्यो कारण त्यसलाई पनि सतर्कता अपनाएर अगाडि बढ्नुहोला। वाणी दोषहरू आउन सक्छन्, तपाईँको बोलीमा दोषहरू, तपाईँको बोल्ने बित्तिकै झैझगडाका सामनाहरू गर्नुपर्ने ओर्ने स्थितिहरू जस्ता देखा पर्न सक्छन्। तपाईँले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, तर आफूले प्रतिफल मजाले नपाउन सक्ने सम्भावनाहरू पनि बनाइदिन सक्छ राहुले। त्यो कारण त्यो कुरामा पनि सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला, असाध्यै राम्रो हुनेछ। यसरी नै भाग्यमा तपाईँको ढिलो हुन सक्छ, भाग्यमा रोकिरहेका चिजहरू झ्याप्प नआइदिन सक्छन्, अलिकति ढिलो बनाइदिन सक्छ, शत्रुको कारणले थोरै समस्याहरू पारिदिन सक्छ। त्यो कुरामा पनि सतर्क रहनुहोला, ख्याल गर्नुहोला। र यी चारवटा राशिले धेरै नै सतर्क भएर धेरै नै ख्याल गरेर अगाडि बढ्नुपर्ने खालको समय बन्दैछ 18 महिना। त्यो कारणले गर्दा सजग रहनुहोस्, ख्याल गर्नुहोस्। तर तपाईँको कुण्डलीमा राहुको अवस्था राम्रो छ, राहुको डिग्री वाइज राम्रो छ, 6, 8, 12 मा बसेको छैन, राहु मजबुत अवस्थामा छ भने फेरि खासै त्यस्ता नकारात्मक फलहरू पाउनुहुन्न। तर कमजोर अवस्थामा छ, 6, 8, 12 मा पनि राहुको अवस्था बनिरहेको छ भने चाहिँ अलिक नराम्रै फल पाउनुहुन्छ। त्यसको लागि भने ओम राम राहवे नमः भन्ने मन्त्रलाई दिनदिनै जप गर्ने गर्नुहोस्। 108 सक्नुहुन्छ, 54 चोटि सक्नुहुन्छ, 21 चोटि सक्नुहुन्छ, गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो फल दिन्छ। भैरवको दर्शन गर्ने गर्नुहोस्। भैरवलाई मङ्गलबारको दिन बेलुका दही चिउराहरू चढाउने गर्नुहोस्, त्यसले राम्रो हुन्छ। कोही व्यक्तिलाई कालो कपडाहरू, चिर्कीमिर्की कपडाहरू दान गरिदिने गर्नुहोस्, त्यसले पनि तपाईँको राहुलाई राम्रो बनाएर लिएर जान सक्नेछ। र यी हामीहरूले भनेका चिजहरूमा सतर्कता अपनाउँदै, ख्याल गर्दै, विचार पुर्याउँदै यदि अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि तपाईँको 18 महिना राम्रो हुनेछ, तपाईँका कामहरू राम्रो बनेर जान सक्नेछन् र तपाईँले जीवनमा खुसी र आनन्द प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा थोरै समस्याहरू, थोरै झैझगडाहरू अथवा थोरै काममा ढिला सुस्तीहरू भने देख्न सकिन्छ। यो कुरामा सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला, अवश्य पनि राम्रो हुने नै छ। यसरी नै अर्को कुनै गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।